आफ्नै गाउँठाउँको मान्छे छु, त्यसकारण आफ्नो गाउँठाउँको मान्छेलाई के हुन्छ भन्दा मर्दाका मलामी चाहिन्छन्, जिउँदाका जन्ती चाहिन्छन्। त्यसकारण एकचोटि भोट लिएर हिँड्ने भाग्ने कुरा होइन, सधैँ मान्छेको आवश्यकता पर्छ, मान्छेको सरसहयोगको आवश्यकता पर्छ। त्यसो भए हुनाले हामी सधैँ आइरहन्छौँ। मैले 79को चुनावमा पनि भनेको थिएँ, यही बस्तीमा आएर यही घरमा भनेको थिएँ, बाहिरबाट आएका मान्छेलाई चुनाव जिताइयो भने भेटघाट हुने छैन। समस्या समाधान गर्ने कुरा त छोडिदिनुहोस्, भेटघाट हुने छैन। 79को कुरा चुनावमा मेरो कुरा साथीहरूले विश्वास गरेनन्। कङ्ग्रेस र माओवादीको गठबन्धन थिए, बर्दियातिरबाट आएका एकजना उम्मेदवारले जिते। तपाईँहरूले भेट्नुभयो सङ्घीय मान्ने? कहिले भेट्नुभयो, देख्नुभयो? अहिले तिनी साथी फेरि चुनाव लड्न बर्दिया गए। अहिले फेरि रोल्पाबाट आछन्, डेरा गरेका मान्छे पनि यहाँ आछन्। यहाँ आएर के भनेका छन् भने, ए बैजनाथका जनताको जग्गा छैन, म जग्गा दिन आउँ, मेरो घर यहाँ नभएर के हुन्छ, म घर बनाइदिन आउँ भन्ने ढङ्गले घन्टी बजाउँदै हल्ला गर्दै हिँडेका छन्। एउटा कुनै उम्मेदवारले जनताको जग्गा दिँदैन, जग्गा जनतालाई राज्यका संयन्त्रले दिन्छ। राज्यको संयन्त्र भनेको नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा उच्च स्तरीय भूमि आयोग बनाएको छ। त्यो भूमि आयोगको अध्यक्ष एमालेकै नेता अहिले बाँकेको अध्यक्ष घननाथ खनाल हुनुहुन्छ। यहाँ नाप नक्सा भइसकेको छ, नाप नक्सा भइसकेको छ। अहिले आचार संहिता लागेर पूर्जा बाँड्न पाइएको छैन। चुनाव सकिने बित्तिकै त्यो आयोगले सुकुम्बासी जनतालाई पूर्जा दिन्छ। त्यो आयोगको अध्यक्ष घननाथ खनाल हुनुहुन्छ, उहाँ एमालेको नेता हुनुहुन्छ। त्यसो भए हुनाले पूर्जा तपाईँले पाउने कुरा हामीले निर्वाचनपछि यहाँको नाप नक्सा भइसकेको छ, त्यो पूर्जा दिने कुरा म तपाईँहरूलाई वचन दिन चाहन्छु। र अन्तिममा भन्न चाहन्छु, हामी बरालिनु हुँदैन। म कङ्ग्रेसका साथीहरूलाई पनि भन्छु, हिजो अस्ति घन्टी भन्ने साथीहरूलाई पनि भन्छु, म तारा भन्ने साथीहरूलाई पनि भन्छु, यसपटक यही माटोमा जन्मेको, यसपटक यही 3 नम्बर क्षेत्रमा जन्मेको साथी सुमन मल्ललाई आफ्नो भाइ, आफ्नो भतिजा, आफ्नो छोरा सम्झेर भोट हाल्नुहोस्। ठिक छ, कोही बात छैन। कङ्ग्रेस भन्नुहोस् भन्न पाइन्छ, नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस् भन्न पाइन्छ, घन्टी भन्नुहोस् भन्न पाइन्छ, तर भोट हाल्ने दिन तपाईँ सबैले सूर्य चिन्हमा मतदान गरेर सुमन मल्ललाई जिताउनुहोस्। यहाँको विकास निर्माण र यहाँका जनतालाई परेका सुख दुःखमा हामी सहभागी हुनेछौँ। म तपाईँसँग धेरै लामो कुरा गर्दिनँ। म तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, म सबै बुवा आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि हामीले हाम्रै ठाउँको, हाम्रै गाउँको, हाम्रै समाज चिनेको, हाम्रै माटो चिनेको, हाम्रै गाटो चिनेको, हाम्रै बाटो चिनेको मान्छेलाई जिताउँ। त्यो सुमन मल्ल खजुरा गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष भएर 74मा एमाले वडा अध्यक्ष बनायो। बाँके जिल्लामा 81वटा वडा छन्। सबैभन्दा नमुना मैले भने होइन, एमाले भने होइन, जिल्ला समन्वय।